यो हेर्नुहोस् त साथीहरू, अमेरिकाले आफ्नो राष्ट्रपतिलाई पक्राउ गरेर लगिसके पछाडि भेनेजुएलाका जनताले मनाएको खुसियाली। विगत 13 वर्षदेखि आफ्नै देशलाई नरक जस्तो बनाएर, आफ्नै जनतालाई नरकवासी जस्तो बनाएर रहेका निरंकुश शासक, जसलाई राष्ट्रपति भवनबाटै पक्राउ गरेर अमेरिकाले अमेरिका पुर्याइसके पछाडि यहाँका जनताहरूले यस किसिमको खुसियाली मनाएका छन्। हाम्रो देशका नेताहरूले, हाम्रो देशका विद्यार्थी सङ्गठनहरूले चाहिँ यस किसिमको निरंकुश शासकलाई पक्राउ गरिरहँदाखेरि यो गर्न हुँदैन थियो भनेर चाहिँ धेरैजनाले विरोध जनाएको देखियो। तर यो विरोध जनाउनुको कुनै अर्थ छैन। आफ्नै देशलाई चाहिँ नरक जस्तो बनाइसके पछाडि, आफ्नै देशवासीहरूलाई चाहिँ सबैभन्दा धेरै चाहिँ दुःख दिइसके पछाडि, आफ्नो मातृभूमि छोडेर अन्यत्रै गएर बस्नुपर्ने अवस्था सिर्जना गर्ने, जनतालाई दुःख दिने यस्ता खालका शासकलाई आफ्नो देशको विद्रोहले, आफ्ना जनताको विद्रोहले हटाउन सकेन भने विदेशीले पनि यसै गरी हटाइदिनु पर्दो रहेछ र मात्रै जनतामा खुसियाली छाउँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण भेनेजुएलामा देखिएको छ। त्यहाँका जनताको खुसी के हो, त्यही कुरामा सबैजना खुसी भए हुन्छ। अरूले यहाँ त्यस्तो त्यहाँ त्यस्तो भन्नुपर्ने केही पनि कुरा छैन। जे भए पनि एउटा निरंकुश शासक ढलेको छ, यो राम्रो कुरा हो।